सम्पूर्ण यो प्रेस मिडियालाई लाइभ प्रेस मिडिया, प्रिन्ट मिडियाबाट हेरिरहनुहुने सम्पूर्ण जनसाधारणलाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तर्फबाट तपाईँलाई स्वागत जनाउन चाहेँ। प्रेसको साथीहरूलाई पनि मुडी मुडी धन्यवाद, यस्तो इमर्जेन्सीमा तपाईँहरू आइदिनु भयो। यो धेरै अन्तरालपछि विशेष गरेर कालिम्पोङबाट भारतीय जनता पार्टीले प्रेस नगरेको या फिर समाचारमा नआएको, चुनावको व्यस्तताले गर्दाखेरि अलिकति विलम्ब हुन गयो। तर आज चाहिँ दुई तिनवटा विषयलाई नराखी नहुने विषय भएकोले यो तपाईँहरूको अघि म एक दुईवटा सब्जेक्ट राखेँ। सर्वप्रथम चुनावको माहौल छ, क्याम्पेनिङ चलिरहेको छ। हामी सम्पूर्ण पारवासीलाई भारतीय जनता पार्टीको तर्फबाट हाम्रो प्रार्थी श्री राजु विष्टज्यू फेरि पनि यो मैदानमा छ, कमलको चिनो लिएर। तपाईँहरूलाई यो प्रेस मार्फत पनि तपाईँहरूलाई बिन्ती गरेँ, तपाईँहरूलाई भोटको अपिल पनि गर्न चाहेँ। यो सँगसँगै भोट बजारमा धेरै कुराहरू चलिरहेको छ। धेरै दलहरूले बजारमा पर्याप्त रूपमा झन्डा लगाएर प्रोसेसन गर्ने यो विषयहरू चलिरहेको छ। त्योभन्दा सबै पर सारेर चाहिँ हिजो मात्र सोसियल मिडिया मार्फत, न्युज मिडियाहरू मार्फत एउटा के चाल पाएँ भनेदेखिलाई चाहिँ लोकल सेल्फ गभर्मेन्ट जिटिएको चेयरम्यान, जसलाई पारको बाबु सम्झेर अहिले बसिरहनु भएको छ, उहाँलाई चाहिँ करप्सनको अगेन्स्टमा कलकत्तामा एफआइआर भएको खबरहरू पर्याप्त छपछप्ती छापिएको छ। हामी पनि यो ठाउँको जनता हो, यो ठाउँको मतदाता हो, यो ठाउँको उपभोग गर्ने मान्छेहरू हो। हाम्रो गार्जेन यदि करप्सनमा लिप्त छ भनेदेखिलाई उहाँले परिवार सम्हाल्न सक्दैन। नैतिकताको आधारमा उहाँले रिजाइन दिएको हुनुपर्छ। भारतीय जनता पार्टीले योसम्म दुईचोटि उहाँको रिजाइन मागेको हो। पहिले पुरानो अफिस पहिलेको सालमा पनि म आफैले नै उहाँलाई रिजाइन दिनुपर्छ भनेर के भनेको थिएँ भने सो समयमा पनि 12%, 14%, 7% कमिसन मागेको, जल जीवन मिसनमा अरू अन्य स्किमहरूमा पर्सेन्टेज उठाएर पार्टी चलाएको सोसियल मिडिया मार्फत धेरै जान्नमा आएपछि हामीले नैतिकताको आधारमा उहाँले रिजाइन लिनुपर्छ पोस्टबाट भनेर मैले माग गरेको थिएँ। अनि त्यसलाई यताउति चाल्यो, प्रमाण माग्यो हामीलाई। अब ब्ल्याक मनीको प्रमाण कसरी दिने तपाईँहरू भन्नुहोस्। तर आज आएर एउटा अर्को चिज के प्रमाण भयो भनेदेखिलाई चाहिँ कलकत्तामा उहाँको नाममा र अन्य अरू चारको नाममा पनि एफआइआर भएको यहाँनिर प्रेस मिडिया मार्फत हामीले सुन्नमा आइरहेको छ। यो प्रत्येक पारवासीको एक एकजना मान्छेको बदनामीको कुरा हो। आज हामी बाहिर जाँदाखेरि करप्टेड मान्छेको मुनि बसेर यो समाजमा बसिरहेको हामीले फिल गरिरहेका छौँ। यो चुनाव भनेर मैले यो विषय उठाएको होइन पटक्कै, तर यो नैतिकताको आधारमा कुनै यदि नेताले कुनै समाजको अगुवामाथि यस्तो खालको एफआइआरहरू हुन्छ, करप्सनको विषयमा यस्तो एफआइआरहरू हुन्छ चाहिँ उहाँले छोडेको हुनुपर्छ। उहाँले झट्टभन्दा झट्ट उहाँले आफ्नो पोस्टबाट राजीनामा दिएको हुनुपर्छ। चाहिँ के छ भनेदेखिलाई चुनावमा अहिले हाम्रो प्रत्येक क्यान्डिडेटलाई 95-97 लाखको स्ल्याब दिएको छ खर्च गर्नुपर्ने, प्रत्येक क्यान्डिडेटलाई, प्रत्येक दलको क्यान्डिडेटलाई। तर यहाँ टिएमसी दलको क्यान्डिडेट भनौँ या प्रजातान्त्रिक दलको क्यान्डिडेट भनौँ, धेरै उछलिएर धेरै ठुला ठुला प्रोग्रामहरू हामी गरेको देख्छौँ। हामी चुनाव आयोगलाई पनि यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले यसको पछि हेर्नुहोला, बुझ्नुहोला, कोट्याएर हेर्नुहोला यसको पछाडि के छ। हामी एउटै चिज देखिरहेको छौँ। हामीलाई के लाग्छ भनेदेखिलाई भर्खरै पनि मैले प्रेस गरेको थिएँ, टिस्टा आपदामा आएको 25 करोडको हिसाब किताब कोड अफ कन्डक्ट अगाडि दिएको हुनुपर्छ भनेर मैले यहाँबाटै भनेको थिएँ। तर आजसम्म त्यसको चुइँ पनि भएको छैन। कतै त्यही पैसा त आज चुनाव मागिरहेको छैन। प्रजातान्त्रिकको साथीहरू, टिएमसीका साथीहरू झन्डा हलाउँदै मेरो मामा मेरो मामा उसको मामा भन्दै डान्स गरिरहेको देख्छौँ हामीले बजारमा झन्डा हलाउँदै। कतै प्रत्येक उहाँहरूले चिकन राइसको गाँसमा टिस्टा आपदाको पैसाले त खाइरहेको छैन। टिस्टा आपदाको आएको जुन राशि छ त्यो राशिले त भोट मागिरहेको छैन।
म प्रत्येक जनसाधारणलाई ती दलमा भरोसा गर्ने, ती दलमा त्यो मामा हो मामा भन्दै डान्स गरिरहने साथीहरूलाई पनि यहाँबाट अपिल गर्न चाहन्छु। तपाईँले बुथ खर्च माग्दै गरेको, तपाईँले क्याम्पेनिङ खर्च माग्दै गरेको, तपाईँले चढेको प्रत्येक गाडीको भाडा, तपाईँले प्रोग्राममा दलगत कार्यक्रममा खाँदै गरेको त्यो चिकन राइस त्यही आपदाको पैसा त होइन। त्यो प्रत्येक दुःखमा परेको परिवार, प्रत्येक दुःखमा परेको स्टुडेन्टहरू, प्रत्येक बुढा साना नानीहरूको माथि आएको आपदाको पैसाले भोट माग्नु लाज हुनुपर्छ, अलिकति सरम हुनुपर्छ। किन हामीलाई थाहा छ यसचोटि कसैकोमा पनि पैसा छैन। यो खालके तिन तमास देखाएर गर्ने कुनै पनि दलकोमा, इभन हाम्रोमा पनि कुनै दलकोमा पनि त्यो खालके पर्याप्त धनराशि छैन भन्ने हामी सबैलाई थाहा छ। तर पनि यहाँ किन यस्तो भइरहेको छ? हामी भारतीय जनता पार्टी चुनाव आयोगलाई पनि र सम्पूर्ण यसलाई देखरेख गर्ने प्रेस मिडियालाई पनि, सोसियल मिडियालाई पनि राम्रोसँग छानबिन गरेर यो विषयमा कुरा अघि लगिदिने विनम्र अनुरोध गर्दै यो प्रेस कन्फरेन्स यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।